थियो, जुन उहाँको हक पनि हो, स्वाभाविक पनि हो। तर हामीले एउटै कुरा भनिरहेका थियौँ, तपाईँले एकतर्फी बोल्ने तर तपाईँलाई प्रश्न गर्न नपाउने, यो चाहिँ अलिक मिल्दैन भनेर भनिरहेका थियौँ। तर आज पनि उहाँले मान्नु भएन। बोल्ने भए मैले मात्र बोल्न पाउनुपर्छ, मैले बोल्नु अगाडि पनि कोही बोल्न पाउँदैन, मैले बोलेपछि पनि कोही बोल्न पाउँदैन भन्ने उहाँको जिद्दी रहि नै रह्यो। र आज पनि उहाँ बोलिसके पछाडि हामी बोल्ने हो भने त्यसपछि बोल्दै नबोल्ने भनिसके पछाडि यो सदनमा नेपाली कङ्ग्रेसले मैले यति धेरै कुरा बोल्न चाहेको थिएँ, बोल्नै दिएन, बोल्नै दिएन भन्ने अर्को एकपटक फेरि त्यही सिन आउने अवस्था बन्ने भयो। त्यसैले हामीले सम्माननीय सभामुखलाई अनुरोध गऱ्यौँ, उहाँको कुरा हामी धैर्यतापूर्वक सुन्छौँ, त्यसपछि हामीलाई हाम्रो कुरा राख्न दिनुहोस्। तर सम्माननीय सभामुखबाट त्यो समय नपाइसके पछाडि आज सदनमा जे कुराहरू राख्नुपर्ने थियो मैले तपाईँहरूको माझ र तपाईँहरूको माझबाट आम नेपाली नागरिकहरूको बिचमा पुर्याउनको निम्ति म यहाँ उभिएको छु। आज म तल बसेर यसो माथि हेरिरहेको थिएँ, मलाई एउटा टेलिभिजन कार्यक्रमको याद आयो। केही समय अगाडि प्रत्येक साँझ टेलिभिजन कार्यक्रमबाट प्रस्तोता आउनुहुन्थ्यो, कहिले घाँटी एकैचोटि घोक्रो फुलाएर कराउनुहुन्थ्यो, कहिले टेबल ठोक्नुहुन्थ्यो, कहिले चिच्याउनुहुन्थ्यो, कहिले एकैपटक भावनामा आएर विद्या नष्ट आम्मा कसम भनेर भन्नुहुन्थ्यो। त्यसपछि आफै कसैलाई आरोप लगाइदिनुहुन्थ्यो, फेरि भोलिपल्ट आफै शुद्ध बनाइदिनुहुन्थ्यो, कुनै दिन आफै त्यसलाई फेरि प्रमाणित हो भनिदिनुहुन्थ्यो, कहिले नाकको डाँडी भाँचिदिन्छु भन्नुहुन्थ्यो, कहिले ठुलो मुटु भएको भनेर चाहिँ मुटुको साइज पनि बताउनुहुन्थ्यो। मलाई आज गृहमन्त्री हुनुभयो कि टेलिभिजनको प्रस्तोता हो भन्ने कुरामा थोरै अलमल भयो, किनकि गृहमन्त्री हो भन्ने कुरा मान्य गृहमन्त्रीले बिर्सनु भयो कि भन्ने लाग्यो। किनकि टेलिभिजन कार्यक्रम प्रस्तोता हुँदै गर्दाखेरि प्रश्नहरू सोध्ने, विषयहरू उठाउने कुरा स्वाभाविक हो, जुन तपाईँहरूले पनि गरिराख्नु भएको छ। तर गृह मन्त्रालय भनेको त ठुलो जिम्मेवारी हो नि। हाम्रो सरकारको कार्य सञ्चालन नियमावलीले पनि गृह मन्त्रालयलाई, त्यसमाथि अझ उप प्रधानमन्त्री कति धेरै महत्त्वपूर्ण जिम्मेवारीहरू दिएको छ। आज मैले उहाँले भन्दै गर्दा यसो सुनिरहेको थिएँ, म तेरो फाइल खोलिदिउँ, म तेरो अनुसन्धान गरिदिउँ, मेरो गर्छु भन्छस् भने तेरो पनि गरिदिन्छु। अरे बाबा, गृहमन्त्रीले यस्तो भन्ला र? गृहमन्त्रीले त धमाधम फाइल पो खोल्ने हो त, धमाधम अनुसन्धान गर्ने हो, त्यसपछि त्यसलाई गल्ती गरेको छ भने निर्णय गराउने हो, फैसला गराउने हो, कार्यान्वयन गर्ने हो। अर्को कुरा पनि उहाँहरू एकदम अल्मलिनु भएको पहिले पाएँ, गृहमन्त्रीज्यू पनि र उहाँको पार्टीको साथीहरू पनि। यसमा पनि समिति बनाउनु पर्छ, यसमा पनि समिति बनाउनु पर्छ। मैले यत्रो वर्ष म संसदमा भएँ, त्यो सरकारमा बस्नेले जहिले पनि के भन्छ भने सरकारमा बस्नेसँग शक्ति हुन्छ, जिम्मेवारी हुन्छ, होइन, अख्तियार हुन्छ। उसले मैले सक्छु भन्छ, म अनुसन्धान गर्न सक्छु, म अभियोजन गर्न सक्छु, म दुधको दुध पानीको पानी छुट्याउँछु भन्छ। अनि सरकारलाई अविश्वास गर्नेहरूले सरकारले गरेर हुँदैन, समिति बनाउनु पर्छ भन्छ। यहाँ त सरकारको गृहमन्त्री नै के भनिराख्नु भएको छ भने यसमा समिति बनाउने, यसमा समिति बनाउने, यसमा समिति बनाउने भनिराख्नु भएको छ। म उहाँलाई यहीँबाट भन्छु, बनाउने हो, ल बनाऊ। गृहमन्त्रीले भनिसके पछाडि आज उहाँले जुन जुन विषयमा समिति बनाउने भन्नुभएको छ सबैमा समिति बनाए हुन्छ, सबैमा बनाए हुन्छ। अनि उहाँले के भन्नुभयो भने आज मेरो बारेमा बनाएको समितिमा चाहिँ म बस्नु पर्दैन भनेर भन्नुभयो। तपाईँ बस्नै पर्दैन, तपाईँको काम अब नेकपा एमाले गरिदिन्छ, किनकि तपाईँहरूको बिचमा राम्रो एउटा समझदारी बनेकै छ। नेकपा एमाले सहकारी नउठाउने, तपाईँले गिरिबन्धु नउठाउने, त्यसैले त्यसको बारेमा पनि धेरै चिन्ताको विषय भएन। बिचमा के कुरा अलिकति उहाँले उठाउनु भयो भने कति मलाई पनि इङ्गित गरेर उठाउनु भयो, अलिअलि रिसाउनु पनि भएछ, अलिअलि हताश पनि हुनुभयो होला, स्वाभाविक पनि हो। म उहाँलाई मेरो यस्तो यो चुनौती, यस्तो यो खालको शब्दहरू उपयुक्त पनि हुँदैन, त्यो दिनु पनि हुन्न, तर मेरो उहाँलाई त अनुरोधै हो। म एउटा पार्टीको जिम्मेवारीमा पनि छु, यत्रो वर्षदेखि सार्वजनिक पदमा छु। मैले अस्ति पनि भने, केही समय अगाडि यस्तै गरिकन तेरो फाइल खोलिदिउँ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आएको पहिलाको एकजना प्रमुख हिँडिरहेको म पुरानो कुराहरू सम्झिरहेको छु। यत्रो वर्ष सरकारसँग सत्तासँग लडेर आएको, 2074 सालमा केपी ओलीको प्रचण्डको बहुमतको सरकार हुँदै गर्दा यो संसदमा प्रमुख प्रतिपक्षी दलको तर्फबाट लडेको, कुनै बेला माओवादीको अहिलेको अध्यक्ष प्रधानमन्त्री हुँदै गर्दा उहाँसँग लडेको, यो 10, 12, 15 वर्ष सार्वजनिक जीवनमा रहँदै गर्दा एउटा गल्ती कमजोरी भएको भए कक्रा कुक्रुक पारेर कहाँ लिएर गइसक्थ्यो होला नि भन्ने कुराको म अनुमानै लगाउन सक्छु। त्यसैले मेरो उहाँलाई पनि अनुरोध छ, समिति बनाउनु भए पनि हुन्छ, तपाईँ यत्रो महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ, तपाईँको दायाँ प्रचण्ड हुनुहुन्छ, बायाँ ओलीजी हुनुहुन्छ, तपाईँले एउटा एउटा विषय।
10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, अझ म त प्रसूति गृहमा जन्मिएको हुँ, प्रसूति गृहदेखि सुरु गरे पनि हुन्छ, होइन? त्यो एकदम मजाले मजाले। अझ तपाईँ बिचमा यो यता नेपालतिर नभएको बेलाको त्यो बेला के के छ त्यो पनि म बताइदिन्छु। सबै मजाले गरे हुन्छ। मलाई यस्तो लाग्छ,